एउटा बालिका छोरीलाई रोडमा छोडेर किन हिँडे?
पत्रकार अर्जुन भुसालको चाहिँ व्यापक चर्चा भइरहेछ, यिनले यस्तै मानवीय काम गर्छन् कि सर, मान्छे भेटाइदिने।
भगवान जस्तै एक देउतै गरेको छ, देउतै ठानिरहेको छ, उनलाई त देउतै भनिरहेको छ। वास्तवमा अर्जुन भुसाललाई अभिनन्दन गर्नुपर्छ।
ठुलो कुरा गर्ने, ठुलो कुरा गर्ने, यता आउनु बाहिर।
ठुलो कुरा के?
अब होइन, यो छोरीलाई चाहिँ आमाको जिम्मा लगाउनु हुँदैन भनिरहेछन्।
हुँदैन हुँदैन हुँदैन, त्यो त हुँदैन, त्यो त हुँदैन। आश्रमले जे गरिदिएको छ आश्रमलाई चाहिँ धन्यवाद दिनुपर्छ। आश्रमले यति गरेकोमा आमाले चाहिँ आफ्नो कर्तव्यबाट च्युत भएको मात्र होइन, यिनी निष्ठुरी रहेछन् भनेर बुझ्नुपर्छ। अर्जुन भुसालले त एकपछि अर्को धेरैवटा गरिसके यस्ता कामहरू, यस्ता चाहिँ परोपकारी कामहरू।
तिनको अर्जुन भुसालको अफिसमा लाइन हुन्छ सर, मान्छेको लाइन हुन्छ त्यहाँ, मेरो सामान हरायो, कोही मोबाइल हरायो, मेरो मान्छे हरायो, मेरो आमा खोज्दै बा खोज्दै भन्दै पुरा लाइन हुन्छ सर अर्जुन भुसालको घरमा यस्तो।
ए ए ए ए त्यही त त्यही त त्यही त त्यही त असली मान्छे, उनीलाई चाहिँ अभिनन्दन गर्नुपर्छ, देउतै जस्तो मान्ने मान्छे राखेको छ।
र अर्जुन भुसालले एउटा भिडियो राख्यो भने सर त्यो पुरा हुन्छ क्या उनको। अब जस्तो अहिले हेर्नु न, आमा र छोरीको भेट गराइदियो, अब यो सम्भव थियो त?
भेट गराइदिए। त
आमाले भन्छन् आस मारिसकेका थिए, छोरीले भन्छ आस मारिसकेका थिए, तर यो अर्जुन भुसाल मार्फत हेर्नुहोस् त।
यो त अनहोनी नै भयो, अपूर्व भयो, अनहोनी नै भयो, अनहोनी मिराकल जस्तो अनहोनी नै भयो वास्तवमा।
अनि हो अर्जुन भुसालले पनि त्यही भन्छन्, यो त चमत्कारै भयो भन्ने लाग्छ।
त्यसले चमत्कार हो, भयो भयो भयो।
तर अर्जुन भुसालले भन्छन् मलाई विश्वास राख्नुहोस्, मैले आँटे भने काम हुन्छ भनेर भनिरहेछन्।
होइन, गरे पनि छन् है, गरेका छन्। कस्ता कस्ता चाहिँ कामहरू बिग्रिएर सिद्धिसकेको, सबै आस मारिसकेका कामहरू फेरि सम्हालेर ल्याइदिएका छन् उनले। धेरै कुरा धेरै रिभाइभ गरिदिएका छन्, धेरै नै पुनर्स्थापन गरिदिएका छन्। धेरै चाहिँ कहाँ विच्छेद भइसकेको, कहाँ कहाँ चाहिँ भइसकेको बिर्सिसकेकालाई फेरि जोडिदिएका छन्। उनले धेरै गरेका छन्, धेरै नै गरेका छन्। यति गरेका छन् कि उनलाई त चाहिँ वास्तवमा मान्छेले देउता मान्न थालिसके। र म भन्छु कि नेपाली जनताले उनलाई अभिनन्दन गर्नुपर्छ।
दर्शक पनि यति बेला हाम्रो सामु सामाजिक अभियन्ता आनन्दराम पौडेलजी हुनुहुन्छ। आज हामी अर्जुन भुसालको भाइरल भिडियोको विषयमा कुरा गर्छौँ सर। यति बेला 6 मिलियनभन्दा धेरैले हेरिसकेका भिडियो छ अर्जुन भुसालको। आमा र छोरीको मिलन गराइदिएका छन् 14 वर्षपछि। छोरीले आमालाई चिनिनन्। यो भिडियो हेर्नु भने सबैलाई रुवायो, नेपालीलाई सबैलाई रुवाएको छ होइन, एकदम भावुक छ भिडियो।
एकदम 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 भावुक छ, भावपूर्ण छ। मैले हेरेँ त्यो होइन, हेरेँ। अब यो चाहिँ वास्तवमा चाहिँ काभ्रेको धुलीखेलमा 68 सालमा चाहिँ अब यो चाहिँ के भयो भने, अब यो केटीको यो बच्चा त्यो बेलाको त 4 वर्षको उमेरकी छन् भनौँ न एउटा कुरा।
काभ्रेको धुलीखेलमा आमाले छोडेर हिँडेको।
पहिला चाहिँ म चाहिँ के छ भने, अब भन्नलाई त बाउको कारणले भनौँ, लोग्नेको कारणले भनौँ न, त्यो के बच्चाको त्यो बाउ अथवा चाहिँ आफ्नो चाहिँ म चाहिँ ती महिलाको भनाइअनुसार चाहिँ आफ्नो लोग्नेको व्यवहारका कारणले गर्दाखेरि म घर छोडेर हिँडेको भनेर अहिले उनले भनिरहेछन्।
खासै यो पुरानो कुरा त कोट्याउन त्यति जायज नहोला सर होइन, भेट भएको छ, राम्रो कुरा हो, तर पनि अब किन छोडे त, एउटा बच्चाको माया त लाग्नुपर्ने सर।
राम्रो कुरा हो होइन।
14 वर्षसम्म पत्रकार अर्जुन भुसालले फोटो सार्वजनिक गरिदिए कसको छोरी हो भनेर,
थाहा पाएपछि यो यस्तो छ भनेर, यस्तो अवस्थामा यसरी भनेर उनको अलिकति प्रारम्भिक रिपोर्ट भनौँ न। अब ती बच्चा हुँदाखेरिको त उनलाई त सबै थाहा छैन, एउटा 4 वर्षको बच्चालाई त। तैपनि अब जे जति बुझिन्छ वरिपरि सबैसँग वरपर बुझ्दाखेरि जे जति थाहा पाएको राखेर उनले एउटा भनेर भेटिए।
आफ्नो मान्छे भयो भने भेटिन्छन् कि भनेर फोटो राखिदिएको, आमा नै भेटिए।
अब त्यो कुरा चाहिँ वास्तवमा उनले प्रसारण गरिदिए, त्यो भिडियो बनाएर यो युट्युबमा हाले, उता हाले, फेसबुकतिर हालिदियो भने भनौँ न, फेसबुकतिर हालिदिए, युट्युबतिर हालिदिए, सबैतिर हालेपछि अब त्यो त प्रसारण हो, पब्लिस भयो, व्यापक रूपमा फैलियो। त्यसपछि चाहिँ म चाहिँ उनका चाहिँ म चाहिँ के छ भने त्यो भिडियो हेर्नेहरूले उनको आमालाई घचघच्याए भनौँ न, उनको आमालाई, त्यो बच्चाको आमालाई चाहिँ घचघच्याए, तेरो बच्चाको चाहिँ यस्तो भिडियो आइरहेछ भनेपछि उनलाई पनि अलिकति अनि त्यसपछि आमालाई चाहिँ माया जागेर त्यसपछि चाहिँ वास्तवमा चाहिँ यिनी बल्ल त्यो अर्जुन भुसालसँग सम्पर्कमा आइन् र अर्जुन भुसालले त्यो चाहिँ नानीसँग चाहिँ भेट गराइरहेको दृश्य चाहिँ हामीले हेऱ्यौँ भनौँ न एउटा कुरा।
यस्तो हुनसक्छ। कतिपय प्रश्न उठिरहेछ, आमा कस्तो आमा हुन्, 14 वर्षसम्म बच्चाको माया नलाग्ने, एटलिस्ट बाउ खराब भए पनि छोरी मेरो कहाँ छ, के गरिरहेछ भनेर भेटघाट त गर्नुपर्ने भनेर आमामाथि त्यो प्रश्न त्यसैरहेछन्।
यो हेर्नुहोस्, एउटा कुरा कस्तो छ भने मैले देखेका, हामीले तपाईँले पनि देख्नु भएको छ, हामी सबैले देखेको दृश्य देखेका, तपाईँको चाहिँ नेसनल जियोग्राफी च्यानलमा पनि हामीले हेरिरहेका छौँ, डिस्कभरीमा पनि हेरिरहेका छौँ, नेसनल जियोग्राफी च्यानलले झन् देखाइरहेको छ। तपाईँको कस्तो छ भन्नलाई पनि हाम्रो यहाँ चाहिँ म चाहिँ त्यो चितवनमा चाहिँ त्यहाँनिर चखेवाहरू खुब पाइन्छ क्या, चखेवाहरू पाइन्छ। त्यो चखेवाहरूको चाहिँ म चाहिँ सारस, अझ चखेवा भन्दा नि अझ सारस मैले देखेको, सारसको कस्तो देखेँ मैले भन्नलाई भने त्यो सारसले आफ्नो बच्चालाई चाहिँ म चाहिँ त्यो साना भर्खरका कलिला चाहिँ चल्लाहरूलाई हुर्काउँदै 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 कुन बेलासम्म छोड्दै छोड्दैन माउले भनेदेखि जबसम्म उसले अर्को एउटा पार्टनर बनाउँदैन, जीवनसाथी बनाउँदैन।
मैले सरको प्रसङ्ग चाहिँ जानवरले त यति माया गर्छ, चराचुरुङ्गीले त आफ्नो बच्चा बच्चीलाई यसरी माया गर्छ भने
मैले भन्न खोजेँ ठ्याक्कै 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 त्यही हो, ठ्याक्कै त्यही हो। तपाईँको चाहिँ नि त्यो सारसले सारसले त्यो सानो त्यो चाहिँ त्यो चल्लालाई हुर्काउँदै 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 ठुलो भइसक्यो, तपाईँले किन छोड्दैन? कुन बेलासम्म छोड्दैन भने जबसम्म उसले पार्टनर पाउँदैन। अर्को पार्टनर भेटेपछि चाहिँ बल्ल अनि त्यसपछि माउले उसलाई चटक्क छोड्ने हो, त्यसपछि मात्रै छोड्छ। एउटा सारसको यस्तो हालत मैले देखेको कुरा, मैले प्रष्ट देखेको कुरा गर्दैछु म, होइन? सारसको यो देखिरहेको छु भने धेरैको देखाएको छु मैले, धेरैको। तपाईँको चाहिँ म चाहिँ यो क्रोकोडाइलले चाहिँ म चाहिँ त्यो बच्चा आज कति दिनपछि चाहिँ बच्चा चाहिँ म चाहिँ त्यो पट्ट फुट्ने, उनीहरूको फुल फुट्ने, चर्किने फुट्ने बेला भयो कति दिनपछि भन्ने कुराको ज्ञान उसलाई हुने, यति दिन अब फुर्क्यो। अनि त्यसपछि त्यसलाई ल्याएर मुखमा चाहिँ च्यापेर ल्याएर अनि त्यसपछि चाहिँ त्यो जम्मै चाहिँ माथि डिलमा माथि पाखोमा चाहिँ पारेको चाहिँ फुलहरू अब आज 18 दिन भयो, यति दिन भयो, अब फुल फुट्ने बेला भयो भनेपछि ठ्याक्कै फुल फुट्ने दिनमा गएर त्यो बच्चाहरू चाहिँ अब आज फुट्छ भनेर जम्मै बच्चाहरू लिएर आउँछ। लिएर आएर त्यो बच्चाले चाहिँ मतलब आफै चाहिँ अगाडि सक्षम नहुन्जेलसम्म छोड्दै छोड्दैन छोड्दैन। अब यहाँ अरूका
तर यहाँ चाहिँ यो स्वस्तिकालाई चाहिँ 4 वर्षको उमेरमा आमाले छोडेर हिँडिन्।
हो त हाम्रो हेरौँ न, हाम्रो चाहिँ गाईबस्तुहरूकै हेरौँ, गाईहरूकै हेरौँ, गाईबस्तुहरूको पनि त्यो चाहिँ कति ख्याल गर्छ, कति गर्छ
सर कसरी हेर्नुभयो सर यसरी यो 4 वर्षको बच्चालाई आमाले छोड्नुलाई कसरी हेर्नुभयो सर?
होइन। यो त चाहिँ कठोरता, एकदम निर्ममता, एकदम कठोर भन्दा नि एकदम चाहिँ म चाहिँ ऊ रहेछ निष्ठुरी, निष्ठुरी भन्ने शब्दले पनि पुग्दैन। अझ यस्तो चाहिँ आफ्नो बच्चाको एउटा सम्झनै नआउने, मायै नलाग्ने, त्यत्रो 4 वर्षको चाहिँ बच्चा छोडेर चटक्क छोडेर हिँडिसकेपछि बच्चाको चाहिँ यादै नआउने, सम्झनै नआउने, फर्केर नआउने, खोज खबरै नगर्ने, आश्रममा गएर हुर्किराखेको छ, उसले खोज खबरै गरेको छैन।
बच्चा रोडमा पुगिसक्यो, रोडबाट आश्रममा पुगिसक्यो
अहिले अर्जुन लम्सालजीले त्यो चाहिँ मतलब यो यति चाहिँ मतलब प्रचार नगरिदिएको भएदेखि त त्यो त यो त जुनीभरि नै, यो जुनीभरि नै तिमीले आफ्नो चाहिँ म चाहिँ बच्चाको आफ्नो चाहिँ छोरीको त यादै नगर्ने रहेछन्, बिर्सिने रहेछन्, कता कता
भुसाल। फेरि कतिपयले यो पनि भनिरहेको सर, अब सामाजिक सञ्जालमा फोटो भाइरल भयो छोरीको, आमा पुगिन् नि त, जस माया त रहेछ आमालाई, पुगिन् भन्ने पनि भनिरहेछन्।
हो। होइन, त्यो त हो हुन त, तर एउटा कुरासम्म 14 वर्षसम्म आफ्नो बच्चाको बारेमा खोज खबर नगरेको कुरालाई पनि त त्यो पनि त छ नि। त्यो त जबकि तपाईँको चाहिँ हाम्रो चाहिँ एउटा बगिनीले एउटा बिरालो भनौँ न, घरमा यहाँ बिरालो छैन, बिरालोले
कतै बाध्यता त भने नि सर, यो फोटो भाइरल भएपछि ओहो मेरो लाज भयो, अब यो तेरो छोरी होइन र भनेर अरूले फोटो देखाए यो त मेरो भनेर गयो कि हुन् कि पनि भने कतिले होइन।
हो, त्यो पनि हुनसक्छ, ठ्याक्कै त्यो पनि हुनसक्छ। किनभने 14 वर्षसम्म नभएदेखि उसले खोज खबरै नगर्ने, ती नजिकको आश्रममा हुर्केकी रहेछ, ती नजिकको आश्रममा त्यहाँ सन्त महात्माहरूले लगेर नजिकको आश्रममा पढाइ पनि दिएर छन् बरु है, उसलाई राम्रोसँग पढाइ।
अब अर्को एउटा प्रश्न सर, अब छोरीले भेटिन् आमालाई 14 वर्षपछि, आमालाई चिन्छौ भन्दा छोरीले चिन्दैनन्।
होइन, चिने भने त म पहिला पहिला छोरीलाई सोधेको छ अर्जुन लम्सालले, उहाँलाई चिन्नुहुन्छ भन्दा चिन्दिनँ भन्यो उसले, चिन्ने कुरा नै भएन।
अब हो अब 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 कसरी यो सम्बन्ध के होला सर? इमोसनल्ली अट्याच होला भोलि कि आमा भन्लिन् उनले, के होला सर? कतिले होइन यो कर्म दिने जसले आश्रमले उठायो त्यो पो आमा भए, जन्म दिएर मात्र आमा हुन्छ भन्ने पनि भने।
यो यस्तो छ, हेर्नुहोस्, म तपाईँलाई एउटा सानो उदाहरण दिउँ है। यस्तो उदाहरणहरू यहाँ वरिपरि हाम्रो नाता कुटुम्बमा पनि छ। एउटा चाहिँ अलिकति चर्चित व्यक्ति चाहिँ स्मिता पाटिल भन्ने फिल्ममा खेल्ने हिरोइन हो बलिउडको, स्मिता पाटिल कुरा भन्यो नि के, उनले चाहिँ म चाहिँ अब राज बब्बरसँग गरेर राज बब्बरसँग उ गर्न थालिन्, राज बब्बरसँग चाहिँ म चाहिँ अब गरेर पेट बोकेर बच्चा पाएको थिइन् होइन। अब त्यो बच्चाले पछि थाहा पायो कि अब चाहिँ म चाहिँ यस्तो यस्तो भन्ने कुरा जब थाहा पायो, थाहा पाएपछि उसले चाहिँ अस्ति भर्खर बिहा गर्दै थियो, त्यो उनको चाहिँ स्मिता पाटिलको छोराले बिहा गर्दाखेरिमा बिहामा आफ्नो बाउलाई बोलाएन। यहाँ सुन्नुहोस् है, बाउलाई बोलाएन। किन बोलाएन भन्नालाई भने यिनीहरूले चाहिँ वास्तवमा यिनीहरूले एउटा चाहिँ म चाहिँ एउटा समाजको मर्यादा अनुरूप चलेनन्, यिनीहरू एउटा समाजको मर्यादामा रहेनन् यिनीहरू, जसले गर्दाखेरिमा त्यो यिनीहरू आफ्नो इज्जत प्रतिष्ठामा नरहेको, सामाजिक मर्यादामा नरहेको भने एक किसिमले छाडा जस्तो भनौँ न, जसको कारणले त्यसको चाहिँ म चाहिँ मानसिक असर मलाई परिरहेको छ भनेर उनले भन्यो मात्रै होइन, बिहामै बोलाएन। अस्ति भर्खर बिहा भयो केही दिन अगाडि त्यो स्मिता पाटिलको छोराको।
होइन अहिले फेरि यो आमा र छोरीको जुन फोटो अर्को पनि भिडियो राखेका छन्, खाना खुवाइरहेको भिडियो आइरहेछ सर, खादा माला लगाइदिएर उनीहरूलाई सम्मान गरेको भिडियो पनि आइरहेछ।
हजुर हजुर, आइरहेछ।
अब कि आमा छोरी भनेर अब सँगै बस्ने वातावरण मिल्ला होला के होला?
अब यो यस्तो छ हेर्नुहोस्, अब के छ भन्नलाई भनेदेखि अब चित्त अब
अझै पनि अर्जुन भुसालले त अझै पत्यार मानेको छैनन् भन्दा पनि अझै रिसर्च गर्दैछन्, यो हो कि होइन त, सत्य के हो भनेर।
होइन सत्यता होला, किन भन्नलाई भने तिनी होइन के छ भन्नलाई भने अब यो चाहिँ सत्य चाहिँ सत्य नै हो भनेर हामी यसमा चाहिँ शङ्का चाहिँ नगरौँ, शङ्का नगरौँ।
अनुहार त मिल्दोजुल्दो छ आमा र छोरीको।
किनभनेदेखि उनलाई चाहिँ म चाहिँ त्यो आफ्नो छोरी होइन भने खोज्दै त्यो अर्जुन भुसाल कहाँ चाहिँ आएर मिलाइदेऊ मलाई भन्दै हारगुहार गर्दै दौडिँदै किन आउँथिन् र भनौँ न एउटा कुरा। त्यसबाट उनलाई के लाभ र फेरि के फाइदा र फेरि कुनै चाहिँ सम्पत्ति आउने होइन, कुनै दुई पैसा फाइदा हुने होइन, होइन? अलपत्र परेकी चाहिँ केटी न भयो त्यो त, एउटा आश्रमले हुर्काएको आश्रमले पढाइदिरहेन हो होइन। त्यस्तोलाई चाहिँ मतलब के छ भनेदेखि उनले चाहिँ मतलब भनेपछि हुन दुईवटा कारण छ यसमा। एउटा कारण चाहिँ के छ भन्नलाई भने जब यो चर्चा परिचर्चा व्यापक हुन थाल्यो अनि त्यसपछि तिम्रो छोरी त त्यही यस्तो रहेछन् भनेर भन्न थालिसकेपछि उनलाई लाजगालले पनि आएकी हुनुपर्छ भन्ने कुरा एउटा, त्यो लाजगालले पनि दुनियाँले सबैले उसले नि भन्ने, उसले नि भन्ने, यता नि भन्ने, उता नि भन्ने, जहाँ गयो त्यो कुरा निकाल्ने, तिम्रो त छोरी रहेछन् भन्ने गर्दाखेरिमा उनलाई अप्ठ्यारो परेर पनि आएको पनि अब हामीले अनुमान त त्यो पनि गऱ्यौँ एउटा कुरा। अर्को कुरा अलिकति चाहिँ मतलब अलिअलि बाँकी रहेछ चाहिँ पेटमा अलि हरी बाँकी रहेछ, अलिअलि मानवीय भावना बाँकी रहेछ, अलिकति मानवीय गुण अलिकति बाँकी रहेछ भनेर चाहिँ हामीले त्यसरी पनि सोचौँ।